नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। बालुवाटार जग्गा प्रकरणमा मुछिएका आफ्ना पार्टीका उपसभापति विजय कुमार गक्षेदारलाई राजनीतिक पूर्वाग्रहका आधारमा मुछ्न खोजिएको भनेर नेपाली कङ्ग्रेसले 3 दिनसम्म अर्थात् 3 पटकसम्म संसद अवरुद्ध गर्यो र हिजोको बैठकबाट प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। र यो बीचमा नाङ्गो आँखाले हेर्दाखेरि केही पनि भएन, अर्थात् नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गर्नु र खोल्नुको पछाडिको कारण के छ र गच्छेदारका विषयमा नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो? गच्छेदार बचाउनुपर्छ भन्ने धारणा नेपाली कङ्ग्रेसको हो वा यो अख्तियारले अगाडि बढाएको प्रक्रियामाथि नेपाली कङ्ग्रेसको प्रश्न हो? साथै अब ओली नेतृत्वको सरकारले 2 वर्ष कार्यकाल पनि केही दिनमा पुरा गर्दैछ। जसरी यो इतिहासकै बलियो सरकार र अङ्कगणितीय हिसाबमा शक्तिशाली भनिएको सरकारको काम कारबाही प्रमुख प्रतिपक्ष दलको नजरमा कस्तो रह्यो र त्यही बलियो सरकारको प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सदनमा प्रतिपक्ष दलको भूमिका कसरी निर्वाह गर्न सक्यो भन्ने विषयमा आज हामी मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सांसद तथा पूर्व मन्त्री मिन विश्वकर्मासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ।
यो तपाईहरुले पार्टीका उपसभापतिमाथि लागेको आरोप अथवा अख्तियारले दायर गरेको मुद्दालाई लिएर संसद नै अवरुद्ध गर्नुभयो 3 पटकसम्म, तर चौथो पटक आउँदाखेरि संसद चाहिँ सुचारू भयो। किन अवरोध भयो, किन खुल्यो?
यो यसलाई अलिकति व्याख्यात्मक रूपमा भनौँ। यो न्याय प्रणालीमा, न्याय प्रशासन विधिमा, कार्यविधिमा कुनै अभियुक्तलाई वा कुनै अपराधीलाई कारवाही गर्नु भनेको त्यो व्यक्तिलाई कारवाही गर्नु मात्रै होइन। न्याय प्रशासन र न्याय प्रणाली र न्याय हुन्छ भन्ने कुराको विश्वास स्थापित गर्नु पनि हो। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास बालुवाटार जग्गा हिनामिना प्रकरण सटिक रूपमा उहाँले लगाएको चार्जसिट हेर्ने हो भने, आरोपपत्र हेर्ने हो भने ललिता निवास बालुवाटार जग्गा हिनामिना प्रकरण, हिनामिना भन्ने बिचमा के लुकेको छ भने सरकारी जग्गा व्यक्तिका नाममा नक्कली मोही खडा गरी नामसारी गरेको, यति हो। आम दुनियाँलाई तपाईँको लोकप्रिय यो टेलिभिजन कार्यक्रम मार्फत बुझाउने हो भने क्रक्स अफ the case, यो मुद्दाको चुरो यही हो। ललिता निवास जग्गा प्रकरण भनेको हिनामिना व्यक्ति सरकारी जग्गा अथवा समर्जङ कम्पनीको नाममा रहेको जग्गा श्री पशुपति टिकिन्छा गुठी र गुठीको सरकारी जग्गाको मोही नहुने भयो। हेर्नु यहाँ पनि आशै खतरा छ के, एक भ्रष्ट्राचार चाहिँ फेरि भएकै हो। पशुपति गुठी कायम गरेपछि गुठीको त मोही हुने भयो, अनि मोही खडा गरेर जग्गा नामसारी गरियो। देखिने गरी मुद्दा कसलाई लाग्यो भन्दा भौतिक योजना तथा यातायात मन्त्रीलाई लाग्यो। अब प्रश्न हेर्नुहोस्, न त्यसले गुठी कायम गर्छ, न त्यसले जग्गा नामसारी गर्छ, न त्यसले मोही खडा गर्छ, न जग्गाको लाल पूर्जा बनाउँछ, न त्यसले मालपोत कार्यालय निर्देशन दिन्छ। त्यो असम्बन्धित मन्त्रालय हो। त्यो असम्बन्धित मन्त्रालयले किन त्यो काम गर्यो होला त फेरि भन्दा बालुवाटार परिसर साँगुरो भयो, प्रधानमन्त्रीको निवास स्थायी हो, यो त्यहाँ सभामुखको निवास छ, प्रधान न्यायाधीशको निवास छ, प्रधानमन्त्रीको निवास छ। त्यसो भएको हुनाले राज्यका तीन मुख्य अङ्गहरूका प्रमुखहरूको निवास चाहिँ साँगुरो भयो। भान्से पनि त्यहीँ बस्ने, सुरक्षा निकाय सेना प्रहरी सशस्त्र पनि त्यहीँ बस्ने, अनि कर्मचारी पनि त्यहीँ बस्ने। यो चाहिँ अझै कन्जस्टेड भयो, सुरक्षित भएन, देख्दाखेरि राम्रो भएन, ल यसलाई विस्तार गर्ने भन्ने भन्यो। विस्तार गर्ने योजना कहाँबाट बन्यो भन्दा प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषदका मुख्य सचिवको संयोजकत्वमा माधव प्रसाद घिमिरेकोमा 2066 माधव कुमार नेपाल हुँदा बन्यो। मन्त्री परिषदबाट त्यो प्रस्ताव उठानुहुन्छ, मन्त्रीहरूलाई जिम्मेवारी बाँडफाँड हुन्छ। भूमि सुधार मन्त्रीले जग्गा मिलाएर ल्याउने, भौतिक योजना मन्त्रालयले सडकका भवनका रूपरेखाहरूको योजना लिएर आउने भनेर प्रधानमन्त्रीको कार्यालयबाट निर्देशन हुन्छ मन्त्री परिषद मुख्य सचिवबाट। अब त्यसमा अनियमितता दोस्रो तेस्रो चौथो चरणमा अनियमितता हुन्छ। अनियमिततामा मुख्य सत्तारूढ दलकै पार्टीका जिम्मेवार उच्च पदस्थ व्यक्ति मुछिन्छन्, कोही न्यायाधीश मुछिन्छन्, कोही महासचिव मुछिन्छन्।
अनि मुद्दा के लाग्छ भने संसदमा नेपाली कङ्ग्रेसले सबै किसिमका भ्रष्ट्राचार अन्त्य गर्नुपर्छ, भ्रष्ट्राचारलाई कारवाही गर्नुपर्छ भनेर स्वयं नेपाली कङ्ग्रेसका सभापति संसदीय दलका नेता शेरबहादुर देउवाले रोस्ट्रममा उभिएर बालुवाटार काण्डमा के भएको हो सत्य तथ्य छानबिन गरी कारवाही गर्नुपर्छ। वाइट बडीमा को दोषी छ त्यसको छानबिन गर, मेलम्चीमा को दोषी छ त्यसको छानबिन गर, एनसेलमा के भएको हो छानबिन गर, सँगसँगै 4Gमा के भएको त्यो पनि गर, बुढी गण्डकी भ्रष्ट्राचार भएको छ। जब काङ्ग्रेसले व्यापक रूपमा भ्रष्ट्राचारको विरुद्धमा संसदमा घनीभूत ढङ्गले आवाज उठायो त सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारले पनि किन मुछियो भने हाम्रो उपलब्धि भन्यो सरकारले। र अख्तियार दुरुपयोग अनुसन्धानले के भन्यो भने हाम्रो गाउँघरमा उखान छ, जसले गर्छ रहर उसैको जान्छ गोठको बहर भने जस्तो काङ्ग्रेसले अख्तियार भ्रष्ट्राचार विरुद्ध मुद्दा उठाएकोले काङ्ग्रेसकै सेकेन्ड नेता, ठुलो सेकेन्ड नेता उपसभापतिलाई च्याप्पो पक्रेर ल्याइदिइसकेपछि चाहिँ अब हामीसँग दुईटा प्रश्न उठ्यो। एउटा, यो भ्रष्ट्राचार लुकाउनका लागि निर्दोष व्यक्तिलाई पक्रियो भन्ने आरोप हाम्रो एउटा हो। अर्को के गरियो भनेदेखि चाहिँ निर्दोष व्यक्तिलाई पक्रिँदै गर्दाखेरि मुख्य आफ्ना भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने काम गर्यो। अब यहाँले भनेकै जस्तो संसद अवरोध गर्ने हामीले किन गरे होला त भन्दा हामीले के बुझ्छौँ, नेपाली कङ्ग्रेस पार्टी हामीलाई चिन्दिन पनि आग्रह गर्छु कि यो टेलिभिजन मार्फत नेपाली कङ्ग्रेस पार्टीले 7 दशकसम्म संसदीय सर्वोच्चताका लागि बहुदलीय संसदीय पद्धति बालिक मताधिकारका आधारमा गठन हुने, आवधिक निर्वाचन हुने, बेठिक गर्यो भने अर्को पटक उसलाई भोट नदिने व्यवस्थाका लागि अथवा उसलाई हराउनका लागि बालिक मताधिकारमा आधारित बहुदलीय संसदीय पद्धति मान्य भएको हुनाले हामी के भन्छौँ भने सबै किसिमको समस्याहरूलाई संसद मार्फत राज्यको ध्यानाकर्षण गराउन सकिन्छ। त्यसैले संसद चाहिँदैन भनेर हामीले अवरोध गरेको होइन कि यो प्रकरण बालुवाटार प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्ष र मुद्दा दायर गर्ने प्रक्रिया त्रुटिपूर्ण छ, पक्षपातपूर्ण छ, यो चाहिँ बदनियतपूर्ण छ र यसले मुलुकको भ्रष्ट्राचार नियन्त्रण गर्न सक्दैन। त्यसो भएको हुनाले जनताको सर्वोच्च निकाय संसदमा हामीले संसदको ध्यानाकर्षण गर्न, संवैधानिक अङ्गको ध्यानाकर्षण गर्न, आम नेपाली जनताको ध्यानाकर्षण गर्नका लागि हामीले संसद अवरोध गरेर 3 दिन हामीले हाम्रा कुरा भन्यौँ।
ठिक छ, तपाईँहरू आफूलाई प्रजातान्त्रिकको अभिभावक पनि भन्नुहुन्छ, संसदीय व्यवस्थाको अभिभावक पनि भन्नुहुन्छ, तर त्यही संविधानको तपाईँहरूले काहीँ कतै खिलाफ उडाए जस्तो कसरी देखिन्छ भन्दा अदालतमा विचाराधीन अवस्थामा रहेको विषयमा संसदमा छलफल गर्न पाइँदैन भन्ने कुरा प्रष्ट रूपमा लेखिया छ, तर तपाईँहरू त्यही विषयमा छलफल गर्नुहुन्छ।
हजुर, एकदम ठिक प्रश्न राख्नुभयो। हामीले अदालतको खिलाफमा वा न्यायिक निरूपण गर्ने निकायका विरुद्धमा होइन। जब अदालतमा मुद्दा गइसकेपछि हामीले के गर्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्नुभन्दा प्रारम्भिक चरणमा गरेका क्रियाकलाप र निकालेको निष्कर्षका विरुद्धमा हो कि हाम्रो अख्तियार दुरुपयोगले के के भन्यो हेर्नु न, सजिलो छ क्या। कति आम साधारण स्कुलको विद्यार्थी, किताब बोकेर जाँदै गरेको विद्यार्थीले पनि बुझ्ने गरी देख्ने गरी आज अख्तियार दुरुपयोग आयोग नाङ्गो भएको छ। उसले के भन्छ, मैले अघि सुरुमा भने यो जग्गा हिनामिना हो। जग्गा हिनामिनामा भूमि सुधार मन्त्रीलाई पक्रियो अथवा मुद्दा दायर गर्यो, भौतिक मन्त्रीलाई गर्यो। अब त्यसमा बिजुली पनि त जोडिएको छ नि त, बिजुलीको के अरे हाम्रो ऊर्जा मन्त्रीलाई पनि गरे हुन्थ्यो होला होइन। त्यसमा चाहिँ अन्य कुराहरू पनि थुप्रै कामहरू भएको छ, ती सबै मन्त्रालयलाई थुने हुन्थ्यो होला अथवा ल्याए हुन्थ्यो होला, मुछे हुन्थ्यो होला नि। अब मुख्य जसले प्रस्ताव उठान गर्यो उसलाई निर्दोष भन्छ, आफ्नै पत्रमा निर्दोष भन्छ। जसले त्यो प्राप्त गर्यो, त्यो निर्णयबाट हिनामिना गर्यो उसलाई निर्दोष भन्छ। त जो त्यो प्रक्रियामा कोहीबाट निर्देशनको आधारमा ऊ त्यो संलग्न भएको छ त्यसलाई उसले चाहिँ दोषी देखिराखेको छ। यो क्रियाकलापले मुलुकमा एक भ्रष्ट्राचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्दाको उद्देश्य पूर्ति हुँदैन। यसका बारेमा जति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मर्म हामीलाई थाहा छ, त्योहरूलाई थाहा छैन। हामीले 2057 सालको नेपाली कङ्ग्रेसको बहुमतको सरकार हुँदा मुलुकमा भ्रष्ट्राचार बढ्यो र यो भ्रष्ट्राचार नियन्त्रण गर्नुपर्छ र भ्रष्ट्राचार न्यूनीकरण गर्नुपर्छ, मुलुक सुशासनयुक्त भ्रष्ट्राचार मुक्त शासन प्रणालीको स्थापना गर्नुपर्छ भनेर हामीले बनाएको व्यवस्था हो। यो हामीले आफैले ऐन ल्याएर बहुमतले पास गरेर बनाएको ऐन हो। त्यसकारण अख्तियारको उद्देश्य के हो भने मुलुकमा भ्रष्ट्राचार अन्त्य गर्ने, मुलुकमा विपक्षीलाई थुन्ने र आफ्नालाई जोगाउने भन्ने अख्तियारको उद्देश्य होइन। तर आजको अख्तियार के भयो भने छानी छानी पार्टी सत्तारूढ दलको निर्देशनमा कसलाई थुनिदिनु पर्ने त्यसलाई थुनिदिने, कसलाई उन्मुक्ति दिनुपर्ने त्यसलाई दिने काम गरेपछि हामीले यसलाई के भन्यो भने यो अख्तियारको उद्देश्य बमोजिम गएन। त्यसो भएको हुनाले अहिले चाहिँ विशेष अदालतका विरुद्धमा नेपाली कङ्ग्रेसको आन्दोलन, विशेष अदालतका विरुद्धमा संसद अवरोध होइन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक संवैधानिक अङ्ग हो, यो न्यायिक निरूपण गर्ने अङ्ग होइन। यो न्यायिक अथवा यो चाहिँ अनियमितता छानबिन गर्ने हो। छानबिन गर्दा ऊ के भन्छ, यसमा माधव नेपालको मन्त्री परिषद भएको हुनाले उनी पनि दोषी हुन्, यहाँ लीलामणि पौडेल मुख्य सचिव भएकोले उनी पनि दोषी हुन्, माधव घिमिरे मुख्य सचिव भएकोले उनी पनि दोषी हुन्।
होइन, त्यसमा त हामी अख्तियारको क्षेत्राधिकारभित्र मन्त्री परिषदका अध्यक्षलाई नमुछ्ने भन्ने प्रावधान त फेरि हामी आफैले राखेका छौँ,
सुन्नु, म सक्नु म एक कस्तो गजब हो सरोजजी, सुन्नु न त, हो यहाँनिर त त्रुटिपूर्ण भयो त। म भन्दैछु कहाँ के भयो। त्यसो भए विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ यी तीन मन्त्रीहरूले त्यो निर्णय कहाँ गरे हो त? उहाँहरूको निवासमा गरे हो, उहाँहरूको मन्त्रालयमा गरे हो, उहाँहरूको घरमा गरे हो?
मन्त्री परिषदमा गरे हो।
हो, त्यही मन्त्री परिषदको मुख्य व्यक्ति जसले प्रस्ताव ल्यायो ऊ निर्दोष रे, उसलाई अख्तियारको क्षेत्राधिकारले भेटेन रे। अब तपाईँ र म यहाँ बसेका छौँ अहिले, होइन? कोही मानिस हामीलाई गिरफ्तार गर्न आयो, हामी दुईजनालाई अभियोग लाग्यो अनि हामी दुईजना दोषी देख्यौँ, अनि के भन्नु पर्यो त भन्दा हिमालयन टेलिभिजनमा बसेको मान्छे स्वयं सरोजजी चाहिँ त्यहीको स्टाफ भएको हुनाले अथवा त्यहाँको कर्मचारी भएको हुनाले सरोजजीलाई चाहिँ पक्रेन, मेरो हात पुगेन त्यहाँसम्म, तर त्यो बाहिरबाट आएर बसेको को को हो भनेर मलाई चाहिँ पक्रेर लग्यो भने अनि आम दर्शकले के भन्छन् त भन्दा सुन्नु न, मन्त्री परिषदको जहाँ उठान भयो के पहिले होला, मलाई लाग्छ माधव कुमार नेपाल अत्यन्तै स्वच्छ छविको हुनुहोला, उहाँले पवित्र सोच्नुभयो होला। माधव प्रसाद घिमिरे नि मलाई त्यस्तो लाग्दैन, भ्रष्टाचारी जो उहाँको त स्वर्गारोहण हुनुभयो, म उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँ पनि स्वच्छ छविकै मानिनुहुन्छ। लीलामणि पौडेल पनि बदनियतवाला जस्तो मलाई लाग्दैन, बाबुराम भट्टराई पनि बदनियतवाला जस्तो लाग्दैन, होइन? यी मन्त्रीका बारेमा अहिले जो अख्तियार गरेको छ उहाँका बारेमा पनि आफ्नो दृष्टिकोण होला, तर
त्यही क्याबिनेटको मन्त्री यदि दोषी हुन्छ भने त्यसको नेतृत्व गर्ने व्यक्ति हुनुपर्ने भन्ने कुरा त ठिक हो, तर हामी 2 लिटरको भाँडो ल्याउने र त्यसमा 4 लिटर पानी अट्नुपर्छ भन्ने त कसरी हुन्छ?
हो सुन्नु
र जस्तो हामी अख्तियारलाई दिएको क्षेत्राधिकार एउटा हुने र त्योभन्दा बढी चाहिँ तपाईँको हामी उद्देश्य राखेर त कहाँबाट हुन्छ र फेरि?
होइन, मैले फेरि म भन्दैछु त, जुन कुरा कहाँबाट उठान भयो मन्त्री परिषदबाट, अहिलेको अभियोग कहाँ हो त? अहिलेको अभियोग भौतिक योजना मन्त्रालयले गरेको अभियोग हो र? होइन नि त। अहिलेको अभियोग भूमि सुधार मन्त्रालयले गल्ती गरेको, मालपोत कार्यालयले गरेको गल्ती हो त? होइन नि त। यो गल्तीको उठान भयो होला, गल्ती कहीँनिर भयो होला। जस्तो मैले मेरो घरबाट हिमालयन टेलिभिजनसम्म आउँदाखेरि मैले 1.5 किलोमिटरको दूरी पार गरेँ। मेरो घरबाट हिँड्दा म चाहिँ राम्ररी सोचेर यहाँ आउँदै थिएँ भने बानेश्वर आइपुगेपछि मैले कुनै साइकलमा मेरो गाडी ठोकाएँ भने अब सुरु त कहाँदेखि हुन्छ त? गाडी त मैले घरबाट लिएर आएँ नि त बाबु। घरबाट आउँदाखेरि बानेश्वर नयाँ पुरानो बानेश्वर चोकसम्म आउँदा ठोकेको थिएन भनेर मैले उन्मुक्ति पाउँछु? पाउँदिनँ नि त। त्यसो भएको हुनाले कहाँ आएर ठोक्यो त भन्दा उठान भयो मन्त्री परिषदबाट। बदनियत कहाँ देखियो त? त्यहाँ देखियो। त्यहाँबाट बदनियतबाट आउँदै गर्दा फेरि ल त्यो पनि ठिक छ अरे, ल लाभ कसले लियो त? पार्टीको अध्यक्षले प्रस्ताव उठान गर्ने, पार्टीको नजिकको मुख्य सचिवले त्यसलाई पारित गर्ने, योजना बनाउने, अनि त्यसको महासचिव लाभान्वित हुने, अनि त्यसमा फेरिमा परेका मन्त्री भइदिएका कारणले चन्द्रदेव जोशी जस्तो मानिसहरू जो 120 दिन मात्रै मन्त्री भएका छन्, उनको केही अहिले पनि उपचार गर्ने खर्च छैन, अनि उनलाई 9 करोडको मुद्दा लगाउने भनेपछि त यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्ट्राचार नियन्त्रण गर्ने र भ्रष्टाचारीलाई दण्डित गर्ने त उद्देश्य नै होइन। अब उहाँहरूलाई अदालतले सफाइ दिन्छ, आफ्ना मान्छेलाई अख्तियारले सफाइ दिइसक्यो मुद्दा चलाउन नमिल्ने भनेर। त्यसैले मैले के भनिराखेको छु भने एउटा निर्णयको मुख्य मानिसलाई चाहिँ अख्तियारले पक्रिन मिल्दैन भन्न मिलेन। अहिले बुद्धिजीवीहरू भनिरहनु भएको छ यो नीतिगत निर्णय होइन। कुनै ठाउँमा भवन बनाउने भन्ने कुरा नि काहीँ नीतिगत निर्णय हुन्छ, कुनै ठाउँमा कसैलाई जग्गा दिने भन्ने कुरा नीतिगत निर्णय हुन्छ। नीतिगत निर्णय भनेको सर्वव्यापी हुनुपर्छ। जस्तै 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई वृद्ध भत्ता दिने भनौँ भने त नेपाल अधिराज्यका जम्मै नेपालभरका 77 जिल्लाका मानिसहरूले वृद्ध भत्ता पाउँछन्। 5 वर्ष मुनिका बालबालिकालाई पोषणयुक्त खाना विद्यालयमा पुर्याउने भनौँ भने त्यो नीतिगत निर्णय हो। तर समर्जङ कम्पनीको जग्गा टिकिन्चा गुठीलाई दिने भनेको नीतिगत निर्णय हो र? त्यस्ता गुठी त कति छन् कति छन्। कि त नेपालमा के भन्नुपर्छ, सबै सरकारी जग्गा चाहिँ गुठीमा नामसारी गर्ने भनेको भए नीतिगत हुन्थ्यो होला। त्यसैले यो नीतिगत निर्णय पनि होइन, यो मन्त्री परिषदबाट उठान भयो। यसमा संलग्न कि सबैलाई छानबिनको दायरामा ल्याउनु पर्थ्यो, छानबिनको दायरामा सबैलाई ल्याएन, जस्तै मैले एउटा उदाहरण भन्छु यहाँलाई, कुनै एउटा गाउँमा आकस्मिक हत्या भयो, प्रहरी आधा घन्टापछि पुग्यो, मुख्य हत्यारा भाग्यो भने उसले के गर्छ, अनुसन्धानका लागि गाउँभरिका शङ्कास्पद व्यक्तिहरूलाई प्रहरी हिरासतमा राख्छ र 25 दिनसम्म म्याद थप गरी गरी अनुसन्धान गर्छ। यसमा ल्याउन सकिन्छ विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ लगायतका अन्य मानिसहरू, जग्गा किन्ने मानिसहरूलाई पालै पालो बयानमा ल्याउन सक्छ। उहाँहरूले बयान लिनुभयो, लिइसकेपछि माधव कुमार नेपाल, बाबुराम भट्टराई, लीलामणि पौडेल, माधव घिमिरे, विष्णु पौडेल र विष्णु पौडेलका छोरा कुमार रेग्मी जस्ता मानिसलाई पनि देख्यो क्या, मुख्य चाहिँ यिनीहरू रहेछन् भने निर्णय गरेर लाभान्वित हुनेहरू भेट्यो। तर ऊ के भन्छ भने तिनलाई पक्रिन सक्दिनँ, अख्तियारको क्षमता भएन भनेको किन? उहाँहरूको अहिले संसदमा 2/3 छ, 2/3ले शक्ति छ।
शक्ति छ।
शक्ति पनि कस्तो छ? अख्तियारै फालिदिने खालको शक्ति छ, न्यायपालिकाका प्रमुखै फालिदिने शक्ति छ। उहाँहरू थरर कामेर अनि लु हजुर मैले चाहिँ यो प्रमुख प्रतिपक्षको ठुलो माछो ल्याएँ भनेर हुन्, त्यसो भन्नु मिल्थ्यो?
तपाईँहरूले यसो भनिरहँदा फेरि सँगसँगै आम मानिसहरूमा नेपाली कङ्ग्रेस बदनियत काम गर्दैछ, भ्रष्टाचारीलाई बचाउनुपर्छ भन्ने काम गर्दैछ नेपाली कङ्ग्रेसले भनेर त फेरि जनमानसबाट तपाईँहरूमाथि नै आलोचना छ।
छैन, छैन। त्यो कोही सबै मानिसको एउटै मस्तिष्क हुँदैन, सबै मानिसको एउटै राय हुँदैन, सबै मानिस एउटै पार्टीमा छैनन्, होइन? त्यसो भएको हुनाले हामी के भन्छौँ भने यसो व्यक्ति व्यक्तिका आधारमा निष्कर्ष र निर्णय निकाल्दै जाँदा अन्याय अत्याचार हुन्छ र निर्णय प्रक्रिया त्रुटिपूर्ण हुन सक्ने भएको हुनाले नै हामीले संवैधानिक अङ्ग भनेर न्यायपालिकालाई दिएका छौँ। हामी न्यायपालिकाको निर्णय मान्छौँ भनेका छौँ र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले पनि के निर्णय गरेका छ भने हामी यसलाई राजनैतिक तवरले जुन बदनियतपूर्ण दोष लगाएर अथवा पक्षपातपूर्ण निर्णय गरियो यसलाई राजनीतिक प्रतिवाद गर्छौँ। यो मुद्दा अदालत गइसकेको हुनाले हामी यसलाई न्यायिक प्रणालीबाट, न्यायिक ढङ्गबाट नै हामी यसको प्रतिवाद गर्छौँ। त्यसो भएको हुनाले अहिले संसद चाहिँ जनताको मुख्य प्रश्नहरूका बारेमा सम्बोधन गर्ने, छलफल गर्ने थलो भएको हुनाले संसद खुल्ला गरौँ भनेर हामीले आम जनताकै पक्षमा त्यो निर्णय गरेका हौँ।
ठिक छ, हामी अर्को विषयतिर प्रवेश गरौँ, यो विषयमा संवाद गरौँला।
हजुर,
जस्तो अब सरकारले सरकार सञ्चालन गरेको पनि करिब 2 वर्ष पुग्न आँट्यो ओली नेतृत्वको सरकार। यो सरकारको काम कारबाही चाहिँ तपाईँहरूको नजरमा कस्तो रह्यो?
आम बजारमा चर्चा नभएको मैले बारम्बार भनेको त यो सरकार प्रवेश गर्दा नै तीनटा विषयबाट धेरैलाई आश्चर्य लाग्ला। संविधान मिचेर प्रवेश गर्यो, अधिकार हुँदाहुँदै पनि, जस्तो तपाईँ यहाँ टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, तपाईँलाई हिमालयन टेलिभिजनमा आउने अधिकार छ, तर नखोलिकन आएर ताला फुटाएर आउनुभयो भने तपाईँलाई यसले चाहिँ अनियमितता गरेको मान्छ। नेपालको संविधानले प्रधानमन्त्री हुनका लागि संसदमा बहुमत प्राप्त दलको संसदको सदस्य र बहुमत प्राप्त दलको नेता हुनुपर्छ भनेको छ। 2074 साल फागुन 20 गते संसदले सबैलाई सांसदहरूलाई चाहिँ शपथ ग्रहण गरायो र प्रमाणपत्र दियो। उहाँ फागुन 3 गते नै प्रधानमन्त्री बन्नुभयो भनेको संसदको संविधानको क्राइटेरिया पुरा गर्नु भएन। त्यसो भएको हुनाले उहाँको प्रवेश नै बदनियतपूर्ण छ। उहाँ फागुन 21 गते गए भइहाल्थ्यो नि, दलको नेता बनेर गए हुन्थ्यो नि, सांसदको शपथ ग्रहण गरेर प्रमाणपत्र लिएर गए हुन्थ्यो नि। आज लोकसेवा आयोगले लिखित परीक्षा पास गर्यो भने अन्तर्वार्तामा त पास भइहाल्छु नि भनेर कर्मचारीमा ठ्याक्कै हाजिर गर्न मिल्छ त? मिल्दैन नि त। त उहाँ त्यसो गर्नुभयो, देशभरि नेकपाको बहुमत आयो, म भइहालेँ प्रधानमन्त्री बन्नुभयो। राष्ट्रपति उहाँको निकट व्यक्ति हुनुहुन्थ्यो, शपथ ग्रहण गराइदिइहाल्नुभयो। राष्ट्रपति स्वयंले पनि के गर्नुभयो भने अर्को उहाँले फेरि ट्राई गर्नुभयो, मैले पेल्दा के हुँदो रहेछ संविधान भनेर। राष्ट्रपति निर्वाचित भइसकेपछि शपथ ग्रहण प्रधान न्यायाधीश सामुन्ने गर्नुपर्छ भन्ने चाहिँ के ठट्टौली लाग्यो उहाँलाई। 3 बजे गोपाल पराजुली प्रधान न्यायाधीशलाई बर्खास्त गर्नुभयो आफैले, अनि 5:30 बजे उतै बर्खास्त भएको प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुभयो। त्यो संविधान मिच्दा के हुन्छ भनेर ट्राई गरेको। अर्को सभामुख कृष्णबहादुर महरा, उहाँ सभामुख निर्वाचित हुनुभयो, राष्ट्रपति समक्ष शपथ ग्रहण गर्ने भन्ने थियो। राष्ट्रपतिका दुईटा उम्मेदवार थिए, विद्यादेवी भण्डारी र कुमारी लक्ष्मी राई। उहाँले आफू निकट नेकपाको राष्ट्रपति कहाँ गएर शपथ ग्रहण गर्नुभयो। राष्ट्रपतिको उम्मेदवारसँग शपथ ग्रहण गर्ने हो, उपराष्ट्रपतिसँग गर्नु पर्थ्यो नि त। त्यसैले उहाँहरूले त्यही बेला नै संविधान मिच्दा के हुन्छ भन्ने ट्राई गरेकोमा अहिले अख्तियारलाई दुरुपयोग गर्दा के हुँदो रहेछ, अहिले न्यायपालिकालाई दुरुपयोग गर्दा के हुँदो रहेछ, अहिले विभिन्न ठाउँमा चाहिँ 25 अर्बभन्दा बढीको ठेक्कापट्टा अब मन्त्रालय अन्तर्गत जान पाउँदैन है, मैले हेर्नुपर्छ। अब त्यहाँ मैले हेर्ने ठेक्कापट्टा 25 अर्बभन्दा बढीको ठेक्कापट्टामा अनियमितता हुन सक्छ। त्यसैले राष्ट्रिय सतर्कता केन्द्र म मार्फत हुनुपर्छ, राजस्व अनुसन्धान विभाग म मार्फत हुनुपर्छ भनेर उहाँले मुख्य मुख्य भ्रष्ट्राचार नियन्त्रण गर्ने निकायहरू आफ्नो मातहतमा राखेर अनि भनिरहनु भएको छ भ्रष्ट्राचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, होइन।
गर्नेलाई छोड्दैन यी कुरा।
त्यसैले मैले भन्न खोजेको गएको यो 2 वर्षमा यो सरकार विगतमा लाखको भ्रष्ट्राचार हुन्थ्यो, करोडसम्मको भ्रष्ट्राचार हुन्थ्यो, अहिले अरबौंको भ्रष्ट्राचार। मैले तपाईँलाई 1 2 3 गरेर भनिदिन्छु। मेलम्चीमा मन्त्री स्वयंले भन्नुभयो संसदमा बोलेर हामीलाई 2 अर्ब भयो भने ठेकेदार भागे पनि कार्य सम्पन्न गर्छौँ। बजेट छुट्याउँदा 7 अर्ब छुट्याउनु भयो, 5 अर्ब ती भ्रष्ट्राचार। वाइड बडीमा त अहिले त फ्रान्सको कम्पनीले नै भनिदियो कि 20 करोड मैले नेपाली दलाललाई दिएको छु भनेर, होइन, 20 करोड त मैले घुस खुवाएको छु भनिसक्यो। भनेपछि वाइड बडीमा भ्रष्ट्राचार। लेखा समितिले छानबिन गरेर महालेखा परीक्षक कार्यालयले प्रतिवेदन दिइसक्दाखेरि हत्तनपत्त प्रधानमन्त्रीले मेरै समिति बनाउँछु भन्नुभयो। मन्त्रीको मृत्यु रहस्यमय छ, त्यो घटना त्यसरी छापछुप पार्नु भएको छ। त्यसपछि बुढी गण्डकी बिना टेन्डर 9 अर्बको ठेक्का त्यहाँ दिनुभयो, टेन्डरै नगरिकन ठेक्का लगाउनु भयो। 4Gमा एनसेलले त्यही कुरा 12मा के अरे 6 अर्बमा ल्यायो, उहाँहरूले 18 अर्बमा ल्याउनु भयो, 12 अर्ब ती भ्रष्ट्राचार छ। त्यसो भएको हुनाले यस्ता थुप्रै थुप्रै भ्रष्ट्राचारको चाङमा यो सरकार बसेको छ। सुशासन छैन, थाहा पाइहाल्नु भएको छ। निर्मला पन्तको बलात्कार हत्यामा आफै हत्यारा र बलात्कारी लुकाएर अनेक नाटक गरेर एउटा निर्दोष 13 वर्षीय बालिकाको ज्यान गयो, न्याय निरूपण हुन सकेन। त्यसैले अहिलेको यो सरकारको बेलामा यो चाहिँ न्याय मरेको देश, भ्रष्ट्राचारमा डुबेको देश र राजनैतिक आग्रह र पूर्वाग्रहमा शासन चलिराखेको देशको निष्कर्ष निकाल्न सकिन्छ 2 वर्षमा।
ठिक छ, म एउटा प्रश्नबाट कार्यक्रमको बिट मारे अन्त्यमा छु, छोटकरीमा यसको जवाफ चाहन्छु म।
हजुर
तर तपाईँले भनेका जस्तै शब्द उच्चारण गरेको यदि सरकार चलिरहेको छ भने संसदीय प्रक्रियामा त त्यसलाई ठिक ठाउँमा ल्याउने, गलतलाई सही बनाउनको निम्ति प्रयत्न गर्ने प्रमुख प्रतिपक्षी दल हो।
हजुर, हो,
संसदको सुन्दर पक्ष भनेकै त्यही हो।
एकदम।
तर तपाईँहरूको आफ्नो अवस्था चाहिँ कस्तो छ?
होइन, हामीले दुई तिनवटा कारण यसलाई नलुकाइकन देखिएको, छर्लङ्ग देखिएको, काङ्ग्रेसभित्र देखिएको आन्तरिक मतभेदका कारणले काङ्ग्रेस जनताका बीचमा ठुलो पार्टी भए पनि संसद र सडकमा खुम्चिएको छ, त्यो म पनि महसुस गर्छु। जसका कारणले सरकार अहिले उन्माद भएको छ, सरकार उद्दण्ड बनेको छ। त्यो सरकारको उद्दण्डता, सरकारको गलत क्रियाकलाप, जनविरोधी क्रियाकलापलाई नियन्त्रण गर्न काङ्ग्रेसको आन्तरिक मतभेदलाई बिट मारेर, मिलाएर अथवा त्यसलाई चाहिँ टुङ्ग्याएर काङ्ग्रेस सडकमा पनि र काङ्ग्रेस सदनमा पनि प्रबल रूपमा जनताका दैनिक जनजीविकाका विषयहरूमा, चाहे त्यो उखु किसानले नपाएको पारिश्रमिक मूल्य नपाएको कुरा होस् वा मजदुर चिया मजदुरहरूले आफ्नो चाहिँ कर तिर्दाखेरिको उच्च कर तिर्नु पर्दाको कुरा होस् वा साइकलमा लागेको करदेखि लिएर माथि एनसेलको कर छुटसम्मका विषयमा पनि यी जनताका जनजीविकाका प्रश्नमा, रोजगारीका प्रश्नमा, किसानका समस्यामा, मजदुरका समस्यामा, यी यावत समस्याहरूलाई संसदमा घनीभूत ढङ्गले, प्रभावकारी ढङ्गले मुखरित गर्दै सरकारलाई ठिक बाटोमा ल्याउन सक्ने काङ्ग्रेस हुन। सङ्ख्या ठुलो कुरा होइन, हामी एक चौथाइ मात्रै छौँ, तर हाम्रो जनमत अहिले पनि दोस्रो ठुलो 35% जनमत काङ्ग्रेससँग छ, सरकारसँग 46% छ। त हामीसँगको बिचमा 11% मात्रै फरक छ, तर संसदको सङ्ख्या सानो भयो भन्दैमा काङ्ग्रेसले आन्तरिक किचोलोमा अल्मलिएर हामी बरालिनु हुन्न भन्ने कुरामा तपाईँसँग सहमत छु म।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।